तपाईँ आफ्नो घरको फोहोर कसरी र कहाँ व्यवस्थापन गर्नुहुन्छ? कतै तपाईँको घरको फोहोरले टोल, छरछिमेक, समाज र देश नै दुर्गन्धित बनाइरहेको छैन? तपाईँ हाम्रो सानो लापरवाही र अल्छी गर्ने बानीका कारण आज धेरै वस्तुहरूले आफ्नो प्राकृतिक स्वरूप र सौन्दर्यता गुमाउँदै गइरहेका छन्। आफ्नो घरबाट निस्कने फोहोर र फोहोरजन्य पदार्थलाई सही तरिकाले व्यवस्थापन गर्न नसक्दा यसले दीर्घकालसम्म सबैलाई असर पुर्याउन सक्छ। यसको गतिलो उदाहरण हो बागमती नदी। बागमती नदीलाई हामीले यति फोहोर बनायौँ कि हप्तौं हप्ताको प्रयासका बावजुद पनि अझै सफा हुन सकेको छैन। आजको हाम्रो विषयवस्तु हो लामो समयसम्म अथक प्रयासका बावजुद जस्ताको तस्तै प्रदूषित बागमती। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी विदेशका धेरै कुराहरूमा लोभिन्छौँ। विदेशका ठूला ठूला सहरका बीचमा भएका प्राकृतिक मात्रै होइन, कृत्रिम ताल, पोखरी र नदी हाम्रो आकर्षणको केन्द्र बन्छन्। तर हाम्रो आफ्नो देशमा भएका ताल र पोखरीको हालत कहिल्यै निहाल्नु भएको छ? अनि यो अवस्था कसले बनायो कहिल्यै सोच्नु भएको छ? कुनै समय सहरको बीचमा शोभा बनेर बहेको कञ्चन बागमती अहिले सबैभन्दा फोहोर र दुर्गन्धित बनेको छ। 5 वर्षसम्मको निरन्तर अनि अथक प्रयासका बावजुद पनि बागमतीले आफ्नो पुरानो स्वरूप अझै पाउन सकेको छैन। कस्तो छ त अहिलेको बागमतीको अवस्था? हेरौँ यो रिपोर्ट।
काठमाडौँ सहरको शोभा बनेर बगेको बागमतीले जनसङ्ख्या वृद्धि हुँदै जाँदा आफ्नो स्वच्छता गुमाउँदै गयो। पछिल्लो समय राजधानीवासीको फोहोर फाल्ने र ढल मिसाउने थलो बनेको यो नदी सरसफाई अभियानकै क्रममा छ। 2070 साल जेठ 8 गतेबाट सुरु भएको बागमती सफाई अभियानले 245 हप्ता पुरा गरिसकेको छ। प्रत्येक शनिबार बिहान सरकारी तथा विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, समाजसेवी लगायत आम सर्वसाधारणको उपस्थिति रहने गरेको छ।
हरेक शनिबार एक दिन पनि टुटे छैन, बिरामी हुँदा नि आइरहेको छु अहिले। राति राति दबाई खाएर यहाँ नदी सफा गर्न आउन पाउँदिनँ भनेर।
तपाईँ हामी व्यक्ति व्यक्ति मिलेपछि, स्वच्छ छवि भएका व्यक्तिहरू मिलेपछि समाज परिवर्तन हुन्छ र बागमती नदी पनि परिवर्तन हुन्छ। जस्तै नेगेटिभ सोच्नेहरूलाई नि हामीले यहाँ ल्याउन सक्यौँ भने उहाँहरू पनि एक दिन आउँदा पो घिन लाग्छ होइन, दोस्रो दिन तेस्रो दिन आउँदा ओहो म त्यहाँ जान्छु भन्ने हामीलाई मनमा माया हुनु पर्यो कि।
बागमतीलाई सफा बनाएर यो नदीमा पवित्र जल बगाउने सोचका साथ सफाई अभियान थालिएको 5 वर्ष पुग्न लागिसक्यो। सफाईका नाममा सरकारी कोषबाट अर्बौं बजेट पनि सकिसकेको छ, तर प्रगति भने शून्य बराबर छ, किनकि सफा गर्ने र फोहोर गर्ने क्रम बराबरी जस्तै चलिरहेको छ। सरकारले बागमतीमा नुहाउन मिल्ने पानी बगाउने योजना बनाएर काम अगाडि बढाएको थियो, तर यो योजना पुरा गर्न छुट्याइएको बजेट सबै खर्च हुने गरेको छ। यद्यपि नदी सफाई भने कागजी रूपमा मात्रै भएको छ। पहिले नै विभिन्न सङ्घ संस्थाले नदी सफाईका लागि केही काम गरे पनि पूर्व मुख्य सचिव लीलामणि पौडेलले यसलाई अभियानकै रूपमा अघि बढाउन मुख्य भूमिका खेलेका थिए। सुरुमा यो अभियानले राम्रै चर्चा पायो। सरसफाई अभियानमा सहभागी हुनेको सङ्ख्या पनि उल्लेख्य नै हुने गरेको थियो, जसका कारण अभियानको 100औं हप्तासम्म पुग्दा गुहेश्वरी क्षेत्रमा बागमतीकै पानीले पूर्व मुख्य सचिव पौडेल लगायत विभिन्न राजनीतिक दलका नेताले समेत नुहाएर नदी सफा भएको सन्देश पनि दिएका थिए। आजको दिनसम्म आइपुग्दा पनि पौडेलको भनाइ फेरिएको छैन। सबैलाई नदी सफाईका लागि गर्ने आग्रह पनि उस्तै छ।
सुरुकै दिनदेखि अहिलेसम्म निरन्तर नदीभित्रै प्रवेश गरेर पुरा सफा गर्ने मान्छेहरू तपाईँसँग अहिले कुरा गरिरहँदा मैले मान्छे देखिरहेको छु यहाँबाट, त्यसरी निरन्तर लाग्ने मान्छे हुनुहुन्छ। कोही 5औँ 6औँ 7औँ 10औँ 25औँ 30औँ हप्तामा आउनुभयो, उहाँहरू निरन्तर हुनुहुन्छ। कोही 100 हप्तापछि आउनुभयो, उहाँहरू निरन्तर हुनुहुन्छ। कोही 150 हप्तापछि आउनुभयो, उहाँहरू निरन्तर हुनुहुन्छ। तर त्यो समूह धेरै सानो छ। आउने जाने आउने जानेहरूको सङ्ख्या धेरै ठुलो छ, निरन्तर आउनेहरूको सङ्ख्या एकदमै सानो छ।
यो अभियानमा सरकारी कोषबाट मात्रै अर्बौं रुपैयाँ खर्च भइसकेको छ। यसबाहेक विभिन्न गैर सरकारी संस्था, निजी सङ्घ संस्था लगायतले पनि बागमती सफाइका लागि ठुलै रकम खर्च गरिसकेका छन्। तर पनि बागमती ढलमुक्त र स्वच्छ हुन सकेको छैन। दिन प्रतिदिन बाक्लिँदै गएको राजधानीको जनसङ्ख्या र तिनले गर्ने फोहोरले बागमतीको स्वरूप मात्रै बिगारेको छैन, यसले आफ्नो चौडाइ समेत गुमाउँदैछ। नदी किनारमा अतिक्रमण गरेर घर टहरा निर्माण गर्ने प्रवृत्तिले नदी बिस्तारै साँघुरिँदै गएको छ। नदी आसपासमा भएका अव्यवस्थित मानव बस्ती र राजधानीको फोहोर व्यवस्थापनको सही विकल्प नहुँदा पनि नदी सफाईको कामले सोचे अनुरूप गति लिन नसकेको अभियानमै सहभागीले बताउने गरेका छन्। एउटै अभियानमा यति धेरै रकम खर्च हुनु तर नतिजा सोचे अनुरूप नआउनुले के खर्च भएको रकमको सही सदुपयोग भएको छ त भन्ने प्रश्न पनि उठ्न थालेको छ।
बागमती ब्युटिफिकेसन भनेर उहाँहरू लाग्नु भएको छ होइन। यसमा अहिले गोकर्णदेखि माथि सुन्दरीजलसम्मको नदी चाहिँ केही पनि बनाउनु भएको छैन क्या होइन। अहिले हामीले भन्दाखेरि चाहिँ जिउ चाहिँ सफा, टाउको चाहिँ फोहोर भनेको छ, टाउको भन्दा तल मात्रै नुहाएर त भएन नि त। त्यो माथि चाहिँ उहाँहरूलाई अब एकजनाले फोहोर फाल्दै जाने, एकजनाले टिप्दै जाने भने त्यो वर्षौँ पनि जान्छ होइन। अब हुन त उहाँहरूले अब बागमती ब्युटिफिकेसन भनेर पुरा यो 80सम्म उहाँहरूको अवधि छ होइन। त्यसलाई चाहिँ त्यो नभइकन चाहिँ त्यसलाई पुरै निराकरण गर्नु पर्ने चाहिँ जानु पर्यो। अब फोहोर फाल्ने र टिप्ने गर्दा यो हप्तादेखि अब यो के चलचित्र चलाए जस्तो होइन नि त। त्यो खालको यसलाई चाहिँ अब दीर्घकालीन सोच राख्नु भएको छ। उहाँले माथि 90 मिटरको हाइटको ड्याम बनाउने, त्यो के अरे खाडी क्षेत्र पनि त्यहाँ पानी जमाउने, त्यो पानी छोड्ने त्यो प्लान त्यसो हुन्छ होला। तर यस्तै खालको पूर्वाधार सबै ठाउँमा गर्नु पर्यो भन्ने हाम्रो भन्नु त हो।
बागमतीबाट प्रत्येक शनिबारको सफाईमा 6 देखि 8 टनसम्म फोहोर निस्कने गरेको छ। तर सफाई अभियान पानीमाथि डुङ्गाको हिँडाइ जस्तै भएको छ, अर्थात् हिँड्दैछ पाइला मेट्दैछ भन्ने उखान चरितार्थ बनेको जस्तो देखिएको छ। शनिबार निश्चित क्षेत्रमा सरसफाई गरिए पनि हप्ताभरिमा फेरि उस्तै भइसक्छ। अभियानकै रूपमा सफाईको कार्य अघि बढे पनि त्यस अनुरूपको प्रगति भने देख्न नपाइएको कतिपयको गुनासो छ। एकातर्फ सर्वसाधारणले नै बागमती नदीमा फोहोर फाल्न छाडेका छैनन् भने नदीमा मिसाइने ढलको व्यवस्थापन पनि उचित रूपमा हुन सकेको छैन। करिब 5 अर्ब बजेट खर्च भइसक्दा पनि पछिल्ला दिनमा सफाई अभियान सुरक्षाकर्मी र अभियन्ताकै भरमा छ। बागमती आसपासको क्षेत्रमा पुग्ने जो कोही पनि अहिलेकै अभियानले मात्रै नदी पूर्ण रूपमा सफा हुनेमा विश्वस्त हुन सक्दैनन्। यद्यपि सफाईका अभियन्ताहरू यो मान्न तयार छैनन्।
यो अभियानले बाट प्राप्त गरेका उपलब्धिहरू चाहिँ कुनै मूल्यसँग तुलना गर्न सकिँदैन, कुनै पैसासँग तुलना गर्न सकिँदैन। यसले थुप्रै बागमती पुत्रहरू जन्माएको छ। यसले नेपालभरि नै अनि सरसफाइलाई एउटा मान्छेको अभिन्न अङ्गको रूपमा लिनुपर्छ भन्ने चेतना सन्देश फैलाएको छ। यसले भौतिक रूपमा गरेका प्रगतिहरू त सबैका सामु छँदैछन् भन्नै पर्दैन। जहाँ बसेर अहिले हामी कुरा गरिरहेका छौँ, हामी बागमती सफाइ अभियान सुरु गर्नुभन्दा पहिले कसैले कल्पना पनि गर्न सक्दैन यहाँ यसरी बसेर हिउँदको बेलामा यो किनारामा बसेर यसरी कुराकानी गर्न सकिन्छ भन्ने।
सफाई हाम्रो आँखाले, हाम्रो नाकले, हाम्रो कानले, हाम्रो शरीरले थाहा पाउने कुरा हो। पहिले यहाँ उभिन सकिँदैन थियो, अहिले योग प्राणायाम गर्छन् यहाँ मान्छेहरू। फोहोरका पोकारले भरिएको थियो, अहिले पानी बगिया छ। छेउछाउका घरहरू भाडा लाग्दैन थिए, यो गनाउनेमा को बस्छ भनेर अहिले सबभन्दा यतै बढी मान्छेको चाप छ। पानी बग्दैन थियो पहिले, ढल मात्रै प्लास्टिक मात्रै थियो, अहिले पानीले बग्ने प्रवाह पाएको छ। गरेपछि हुँदो रहेछ भन्ने आशा जागेको छ। यो बागमती सफाई अभियानबाट प्रेरित भएर 2 दर्जनभन्दा बढी अभियान देशभरि अहिले चलिराखेका छन्।
अहिलेको सफाई अभियानमा सर्वसाधारणको सहभागिता र सफाईको तरिका हेर्दा बागमती नदीमा सफा पानी बग्ने र वरपरको वातावरण स्वच्छ हुने सम्भावना निकै टाढा देखिन्छ।
हरेक हप्ता अभियन्ताहरूले मात्रै सफा गरेको भरमा यसले सार्थकता पाउने कुरामा ढुक्क हुन सकिँदैन। अभियानको सुरुका दिनमा मन्त्री, सांसद, राजनीतिक दलका नेता, कार्यकर्ता, कलाकार, विद्यार्थी, सुरक्षाकर्मी लगायतको उपस्थिति देखिन्थ्यो। आम सर्वसाधारणलाई सचेत गराउने नाममा विभिन्न सञ्चार माध्यम मार्फत प्रचारात्मक अभियान चलाइएको थियो। सर्वसाधारणलाई सफाई अभियानमा उपस्थित हुन मोबाइल फोनमा SMS गरेर सूचना सम्प्रेषण समेत गर्ने गरिएको थियो। बागमती सफाई अभियान र जनचेतनाका काम सँगसँगै जस्तो भइरहेको देखिन्थ्यो। सामाजिक सञ्जालका भित्तादेखि अधिकांश मानिसले गफ गर्ने विषयवस्तु बागमती नदी हुने गरेको थियो। सहभागीको सङ्ख्या पनि हजारौं हुन्थ्यो। एकले अर्कोलाई सफाईमा सहभागी हुन आग्रह गरिरहेका हुन्थे। यही अनुरूप सफाई हुने र जनचेतना फैलिने हो भने निकट भविष्यमै बागमती नदीमा फेरि माछा पौडिएको देख्न पाइने गफ पनि चल्ने गरेको थियो। तर अहिले यस्तो देख्न सुन्न पाइँदैन। आखिर अभियान किन यस्तो फितलो हुँदै गयो त? सफाईका नाममा अरबौं रुपैयाँ खर्च भइसक्दा पनि किन त्यस अनुरूप नदी सफा हुन सकेन? दिगो र भरपर्दो सफाई अभियान बिना सफा होला त बागमती?
बजेट आएको छ, बजेट अनुसार काम पनि भएको छ है, तर नदेखेको मात्रै हो। तर के भनेदेखि अब यो सबभन्दा पहिला कुरा त के भनेदेखि जनचेतना भएन। जबसम्म मान्छेमा जनचेतना यो सफा गर्छु भन्ने जबसम्म मान्छेमा चेतना आउँदैन तबसम्म कसैले कुनै कुनै संस्थाले गरेर हुने कुरा छैन कि। अहिलेसम्मको अनुसार चाहिँ करिब 5 अरब जति पैसा चाहिँ खराब भइसकेको छ भन्ने कुरा बुझेको छु मैले।
सरकारले 6 वर्षका लागि बागमती सफाई योजना अगाडि सारेको छ, जसका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति मार्फत 15 अर्ब र बागमती सुधार आयोजनाबाट 3.5 अर्ब रुपैयाँ खर्च गर्ने गरी व्यवस्था मिलाइएको छ। यो रकम नदी नियन्त्रण तथा सडक निर्माण र अन्य पूर्वाधार बनाउन खर्च गर्ने सरकारको तयारी छ र सोही अनुरूप काम भएको पनि बताइन्छ। 2066 सालदेखि नै बागमती सरसफाईका लागि वार्षिक बजेट विनियोजन हुन थालेको पनि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जनाएको छ। योजनामा यति धेरै रकम खर्च भइरहे पनि सो अनुसारको प्रगति भने नभएको विकास समितिको नै गुनासो छ।
बागमतीको किनारमा पुग्दा नाक थुनेर एकै सासमा बाटो काट्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो अवस्था तपाईँ हामीले नै सृजना गरेको हो। कसरी त्यो देखाउँछौँ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। तपाईमध्ये धेरैजना यही बागमतीको पानी पिउँदै र पौडी खेल्दै हुर्किएको हुनुपर्छ। तर अहिले पिउनु र पौडी खेल्नु परको कुरा, बागमतीको पानी छुन पनि घिन लाग्छ। यो हेर्नुहोस् कसरी फोहोर भयो त्यो सफा, निर्मल र कञ्चन बागमती।
बागमती सभ्य हुन् अनि कलकल, बागमतीलाई लौ भो नपारौँ ढल। हामीले बागमतीमा गर्यौँ ज्यादती, बागमतीको भयो आज यो दुर्गति। लोभले भासियो लोभले मासियो, लोभका भासमा बागमती नासियो।
यही बागमतीको पानी कुनै बेला शिरमा सेचन गर्दा त्योभन्दा पवित्र सायदै अरू केही हुन्थ्यो। धार्मिक आस्थासँग जोडिएको बागमती नदीको पानीले धेरैलाई पवित्र मात्रै तुल्याएन, यही बागमतीको पानीले तिर्खा समेत मेटाउँथ्यो राजधानीवासीको। कुनै बेला पानी पिउन योग्य स्वच्छ बागमती नदी यति बेला समस्यै समस्याले ग्रस्त छ। झन्डै 3 करोड नेपाली र हिन्दूको आस्था एवं विश्वासको केन्द्रबिन्दु बागमती नदी राजधानीको बढ्दो जनसङ्ख्या, अस्वस्थकर एवं अनियन्त्रित सहरीकरण र अव्यवस्थित ढल एवं फोहोर मैलाले झन्डै 3 दशक यता अत्यन्तै प्रदूषित छ। बागमतीको पानी कुनै दिन नुहाउन र पिउन प्रयोग गरिन्थ्यो भन्दा अहिले धेरैलाई पत्याउनै गाह्रो हुन्छ, किनकि अहिले देखिने बागमती नदी एक प्रदूषित नालाको रूपमा परिचित छ। धेरै प्रयास र प्रयत्नका बावजुद पनि बागमती सफा हुन सकेको छैन। जति बेला बागमती सफा र कञ्चन बहन्थ्यो, काठमाडौँवासी धेरैले यही पानी पिउँथे। यहीँको पानी नुहाउन, कपडा धुन र अन्य धेरै काममा प्रयोग गरिन्थ्यो। बागमतीको किनारैमा अवस्थित पशुपतिनाथको दर्शन गर्न आउने श्रद्धालुहरू पाप मोचन हुने र धर्म प्राप्ति हुने विश्वासमा बागमती नदीमा स्नान गरेर पवित्र भएर मात्रै दर्शन गर्दथे। त्यो सफा, निर्मल अनि कञ्चन बागमती यसरी बसेको छ हाम्रा अग्रजहरूको स्मृतिमा।
एकदम सफा पानी, हामी त्यही पानी खान्थ्यौँ, त्यहीँ लुगा धुने नुहाउने सब काम त्यहीँ गर्थ्यौँ। अब अहिले त के त पानी सुनै हुँदैन, के भन्नु। अब अहिले पानी खाने नै छैन, हामीलाई पानी नै छैन। ऊ त्यो इनार थियो, इनार सुकिहाल्यो बागमती उता गएपछि।
अब हामी सानो सानो छँदाखेरि बागमतीमा पानी खेल्ने, पानी खाने, बागमतीमा पौडी खेल्ने, बागमती नै हामीले पौडी खेल्न सिक्यौँ। सफा सुन्दर थियो बागमतीमा, गाईहरूले पानी खान्थे, एकदम कञ्चन बागमतीमा बालुवा मात्रै देखिन्थ्यो, सफा अलिकति ठाउँ खने पनि राम्रो पानी आउँथ्यो, खान योग्य पानी थियो भनेदेखि अहिले चाहिँ नि अब धेरै दूषित भएर अब ढलैमती जस्तो बागमतीलाई ढलमती जस्तो भएको छ अहिले।
हामी पश्चिमा र विकसित देशका धेरै कुराहरूको उदाहरण प्रस्तुत गर्छौँ र हाम्रो देशमा यो भएन त्यो भएन भनेर आलोचनामै समय धेरै खर्चिन्छौँ। बाहिरी मुलुकहरूमा सहरको सौन्दर्यता बढाउन कृत्रिम पोखरी, ताल र नदीहरू निर्माण गरिन्छ, तर प्रकृतिले नै दिएको सुन्दर उपहार बागमतीलाई हामी राजधानीवासीले उसको प्राकृतिक स्वरूप बिगारेर कुरूप र घिनलाग्दो बनाइदिएका छौँ। सहरको शोभा बढाउनु पर्ने बागमतीले सहरलाई नै दुर्गन्धित बनाएको छ अनि हामीले बागमतीलाई।
अलिकति जनचेतना पनि अलिक कमी भएछ। जनचेतना कस्तो भनेदेखि अब नदीमा एक दिन 7 दिनमा सफा गर्ने, 6 दिन चाहिँ नि हेरेर बस्ने। अब 7 दिन सफा गरेको 6 दिन फेरि त्यही फोहोर चारैतिरबाट भन्ने एउटा फोहोर फाल्ने पनि मान्छेहरूले सहरभरिको फोहोर ल्याएर पसल पसलमा ल्याएर यहाँ चाहिँ नि राति राति खनाइदिन्छन्। अब एउटा चाहिँ नि फोहोरको लागि जुन बागमतीमा खसाल्न नहुने हो फोहोर चाहिँ नि मान्छेहरूले अब भनौँ न एउटा शुद्धता कायम गर्नुपर्ने नदीलाई त्यो सोचाइ नभएर र अर्को कुरा अब भनौँ बागमतीमा पानीको सतह पनि घटेको हुनाले पानी पनि अलि बेसकन बगेको भए सबै फोहोर जान्थ्यो होला। अब पानी छैन अनि अब सफाइ गर्ने भन्ने ढल चाहिँ नि चारैतिरको ढल यहीँ छ, बागमतीमै छ, अहिलेसम्म ढल कहीँ पनि हालेको छैन। अनि ढलको पनि व्यवस्था नहुँदा र अब यो फोहोर फाल्ने प्रवृत्ति चाहिँ नि अब पुलैबाट फ्याँकिदिन्छन्, अब सडकमै आएर चाहिँ खोलामा आएर दिसा पिसाब गरिदिन्छन्।
बागमती नदीमा टुकुचा, धोबी खोला, मनहरा, विष्णुमती, हनुमन्ते, कोड्कु, बल्खु र नक्खु खोला मिसिएका छन्। ढल सिधै नदीमा मिसाइएका कारण कुनै बेलाको स्वच्छ बागमती अहिले प्रदूषित बनेको हो। बागमती नदीमा पौडी खेलेर हुर्किएकाहरूसँग बागमतीमै माछा मारेर खाएकोसम्म सम्झना छ। काठमाडौँको धेरै बस्तीको खानेपानीको मुख्य स्रोत बागमती नदी हेर्दा हेर्दै विषाक्त ढलमतीमा परिणत भएको देख्नेहरू यसको प्रमुख कारण काठमाडौँवासीकै लापरवाही भएको बताउँछन्।
हामीले नै हो, कसैले होइन। बागमती सफा हो, यसलाई इन्क्रोचमेन्ट गरियो, यसमा ढल राखियो, यसलाई गर्नसम्म दोहन गरियो, त्यसकारण यो फोहोर भएको। बागमतीमा हामी नुहाउँथ्यौँ, हामीले बागमतीको पानी खान्थ्यौँ भनेपछि त्यो अवस्थाको बागमती र अहिलेको अवस्थाको बागमती पुर्याउनुमा हाम्रै दोष हो, हामी नै यहाँका नागरिकहरूको दोष हो, कसैको पनि होइन। म झन्डै डुबेर मरेको थिएँ यहाँ त्रिपुरेश्वरको घाटमा। बाढी आउँदाखेरि मलाई एउटा मान्छेले नबचाए म मर्थेँ, त्यस्तो थियो बागमती। कोसी जस्तो थियो। ठुल्ठुला नदी के बाढी आउँदाखेरि ठुल्ठुला रुखहरू बगाएर ल्याउँथ्यो। अहिले मान्छेलाई भन्दा यो कथा दन्त्य कथा जस्तो लाग्ला।
पछिल्ला वर्षमा नदीको बहाव घट्दै गएको छ भने जलमार्ग साँघुरिँदै गएको छ। नेपालभित्र 200 र काठमाडौँ उपत्यकाभित्र 44 किलोमिटर लम्बाइको नदी किनारको भूमिको दुरुपयोग भएको छ। जलजन्य जैविक विविधता सखाप भएका छन्। अहिले बागमतीमा कुनै जलचर बाँच्न सक्दैनन्, पूर्ण रूपेण विषाक्त छ। 5 वर्षे बागमती एक्सन प्लान कार्यान्वयनमा आएर बागमती बचाउ अभियान पनि चल्यो, तर समस्या जिउका त्युँ रहे। पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा सञ्चालित बागमती सफाई महाअभियान अहिले पनि प्रत्येक शनिबार सञ्चालनमा छ। महाअभियानले बागमती विगतको तुलनामा केही भए पनि प्रदूषण मुक्त भएको छ।
तर यही मात्रै पर्याप्त छैन। नदी प्रदूषण मुक्त बनाएर संरक्षण र सम्वर्धन गरी समग्र उपत्यकाकै वातावरण स्वच्छ र सुन्दर बनाउन तथा यसलाई पुरानै अवस्थामा फर्काउन स्थानीय बासिन्दा र राजनेताको प्रतिबद्धता पनि अनिवार्य देखिन्छ।
बागमती सफाईको आज यतिौँ हप्ता अनि फलानु ठाउँमा सफा गर्ने भन्ने सन्देशसहितको एउटा एसएमएस हरेक शुक्रबार मोबाइलमा निरन्तर बस्थ्यो अनि सामाजिक सञ्जालका भित्तामा बागमती सफाईको फोटो राख्ने होड नै चलेको थियो। देशका के राजनेता, के कलाकार, के राष्ट्रसेवक, के समाजसेवी, के सर्वसाधारण, विभिन्न चर्चित व्यक्तित्वहरू कहीँ न कहीँ कतै न कतै बागमती सफाई अभियानमा जोडिएका थिए। तर आजकल न शुक्रबार मोबाइलमा एसएमएस बज्छ न सामाजिक सञ्जालमा फोटो नै देखिन्छ। केही सीमित व्यक्तिहरूको निरन्तरको प्रयासले मात्रै बागमती सफा हुन सक्ला र? एक थरी सफा गर्ने, अर्को थरी फोहोर गर्ने। जतिसुकै महल बनाए पनि, चिटिक्क सजाए पनि सहरको मध्यभाग छिचोल्ने बागमती जब फोहोर, दुर्गन्धित अनि ढलमती हुन्छ, त्यसको असर जो कोहीले झेल्नै पर्छ। फोहोरमै फोहोरी खेल खेल्न बन्द हुनुपर्छ। जुनसुकै कुरामा सरकारको मुख ताक्ने, सरकारले गरिदिएन भनेर आलोचना गर्ने परिपाटी पनि अन्त हुन जरुरी छ। सफाई अभियानको सुरुवात तपाईँ हामी आफैले आफ्नै घरबाट गर्न जरुरी छ। सम्बन्धित सबै समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईँसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।